नमस्कार, नेपाल ई न्युज र सुर्खेत न्युज 24 मा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज एकदमै विशेष र फरक र अलिकति दुःख लाग्दो खबर लिएर तपाईसम्म उपस्थित भएका छौँ। भारतको पुणे महाराष्ट्रबाट एकजना विवाहित महिला एकाएक 5-6 दिनदेखि हराइरहनु भएको छ र उहाँ सम्पर्कविहीन हुनुभएको छ। धेरै ठाउँमा खोजी कार्य गर्दा पनि उक्त महिला सम्पर्कमा नआउँदाखेरि यति बेला हामीले ती हराएकी महिलाका श्रीमानसँग आएका छौँ। हामी किन हराउनु भएको, के कारणले उहाँ सम्पर्कविहीन हुनुभएको हो, खास वास्तविक कुरा के हो त उहाँकै आवाजबाट सुनौँ भनेर हामी हराउनु भएकी महिलाका श्रीमानसँग आएका छौँ। यति बेला हाम्रो नेपाल हामी नेपाली अभियानका महाराष्ट्र पुना जिल्ला कमिटी संयोजक एचआर जोशीज्यूले सरिता रिमाल सम्पर्कविहीन अथवा हराएको जानकारी गराएपछि हामीले सरिता रिमालका श्रीमान रतन रिमालसँग खास वास्तविक के हो त सत्य बुझ्नका लागि प्रत्यक्ष कुराकानी यसरी गरेका छौँ। हजुर नमस्कार।
हजुर नमस्कार,
तपाईलाई नेपाल ई न्युज र सुर्खेत न्युज 24 मा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो भिडियो हेर्ने दर्शक श्रोताको लागि तपाईँको परिचय दिनुहोस् न। हजुर,
रतन रिमाल,
रतन रिमाल, तपाईँको ठेगाना नेपालको भनिदिनुहोस्।
नेपाल अछाम ढकारी।
नेपालको अछाम ढकारी हो उहाँको घर। यति बेला भारतको पुणे महाराष्ट्रमा हुनुहुन्छ। हामीले उहाँसँग आज उहाँकी श्रीमती किन हराउनु भएको भनेर सोधपुछ गर्नको लागि आएका छौँ। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सुर्खेत न्युज 24 र नेपाल ई न्युजबाट यो भिडियो प्रसारण हुनेछ। तपाईँको श्रीमतीको नाम भनिदिनु न।
सरिता रिमाल।
सरिता रिमाल। दर्शकवृन्द, स्क्रिनमा पनि हामीले देखाएका छौँ। यो फोटो हेरेपछि तपाईँले कतै भेटाउनु भयो भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। उहाँको माइती घरको ठेगाना भनिदिनुहोस् न।
दैलेख चामुण्डा पिण्डसेनी तिलुखाना, त्यहाँ बामनपुर।
दैलेखको तिलुकाना उहाँको माइती घर रहेको छ भने अहिले उहाँसँगै हुनुहुन्थ्यो, साथमै हुनुहुन्थ्यो। प्रवासको ठाउँबाट एकाएक सम्पर्कविहीन हुनुभएको छ। अनि खास किन कसरी सम्पर्कविहीन हुनुभएको हो, प्रश्न बोलिदिनुहोस् न।
सर मलाई पनि थाहा थिएन, म काममा जान्थेँ बिहान बिहान, अब यस्तै त हो इन्डियाको ठाउँ र यो अब म काम गर्न जान्थेँ बिहान 5 बजे उठेर, मलाई थाहै थिएन। अनि के गर्थेँ, कोसँग कुरा गर्थेँ, मोबाइल त्यसको हातमा थियो, मैले त्यसको मोबाइल नसुनाएको थियो। कमसेकम 7-8 महिना अगाडिदेखि मैले त्यसको मोबाइल चेक गरेकै थिएन। अब कोसँग कुरा चलाएको थियो, के थियो त्यो मलाई सर थाहै थिएन। अनि त्यो एक्कासी अब खै कसरी के कोसँग के थियो, एक्कासी यस्तो छोडेर गई।
हजुर, सरिता रिमाल भन्नुभयो उहाँको श्रीमतीको नाम। अनि तपाईँले विवाह गर्नुभएको कति वर्ष भयो नि?
ढाई साल भयो।
हजुर, 2.5 साल भयो विवाह भएको। बिचमा त्यस्तो झगडा केही विवाद हुन्थ्यो कि कुनै विषयमा?
झगडा हुन्थ्यो, कहिले कहिले झगडा भइरहन्थ्यो, त्यस्तो केही थिएन। तर एक्कासी यो खै किन के भयो थाहै भएन।
नै, झगडा के कारणले हुन्थ्यो, के कुन विषयमा खास झगडा भइरहन्थ्यो? तपाईँले गर्नुहुन्थ्यो कि उहाँले गर्नुहुन्थ्यो, खास के विषयमा हुन्थ्यो?
झगडा सामान्य कुरोको लागि यही त मैले पनि कहिलेकाहीँ त्यस्तै त म कहिले पनि बोल्दैन थिएँ, गाली पनि गर्दैन थिएँ। कहिले अलि मुख छाड्ने ज्यादा अनि बोल्ने, अनि कहिले काम गर भने गर्दैन, अनि खाना बना भने यस्तो हुन्छ नि, अनि त्यो बसिरहने, अनि मलाई ठिक लाग्दैन थियो।
हजुर, किनभने तपाईँले पनि सही कुरा बोल्नुहोला। यति बेला धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ। हामी हराउनु भएकी सरिता रिमाल सम्पर्कमा आउनुभयो भने हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ, उहाँको आवाज पनि लिनेछौँ, हामीले दुवै पक्षको कुराकानी गर्नेछौँ र वास्तविक कुरा यति बेला आदरणीय दर्शकवृन्द, हराउनु भएकी सरिता रिमालको श्रीमानले यहाँ भनिरहनु भएको छ आफ्नै आवाजबाट। सत्य के हो यति बेला उहाँले प्रश्न भन्नुभएको छ। अनि हराएको कति दिन भयो हजुर?
हजुर 5 दिन भयो,
5 दिन भयो। तपाईँ काममा जानुभएको थियो, रुममा आएपछि उहाँलाई देख्नु भएन।
6 दिन भयो, 5। हजुर।
अनि रुममा जानुभन्दा हराउनुको 1-2 दिन अगाडि अथवा हराएको दिन अघिल्लो दिन केही झगडा भएको थियो कि?
हजुर झगडा भएको थियो। यहाँको 30 तारिक थियो, नेपालको 14 तारिक थियो।
हजुर,
अनि त्योतिर साँझतिर झगडा भएको थियो। त्यो मोबाइल कोसँग कुरा गर्दा लागेको थिएँ, मैले को भनेर देखा भने, अनि त्यसले नै म देखाउनु, म मरे पनि देखाउन्न, के अरे मलाई काट बोलाइ, मलाई मार, म देखाउनै देखाउँदिनँ भनेर मलाई यस्तो गरेर भने, मैले उता किन देखाउन, म अधिकार छ मेरो चलाउने, तेरो मोबाइल किन चलाउनु पाउनु पर्ने होइन भनेको थिएँ। त्यसले के गर्यो भने अनि म मोबाइल देखाउँदैन भने मैले त्यसलाई थोरै एक साइड हानेको थिएँ। त्यो भएर अनि भाइसँग गएर के हो भनेर त्यहाँ दाइलाई उसलाई फोन गर्ने कोसिस गरेँ, मलाई थाहै थिएन। त्यसपछि अनि पछि आएँ बेलुका, अनि मोबाइल देखा भने देखाइनँ, मोबाइल फोडिदियो। अब कसरी के शङ्का गर्छ भनेर मलाई थाहै थिएन, के गलत हुनु हो नि मोबाइलमा। हस् सर।
हजुर हजुर, उहाँको भाइको नाम भनिदिनु न।
टेक पाण्डे।
अनि तपाईँले हराइसकेपछि कहाँ कहाँ खोजी गर्नुभयो, के के गर्नुभयो, खोजी कार्यमा कसरी खोज्दै हुनुहुन्छ?
मैले धेरै ठाउँमा खोजेँ अनि केही थाहै भएन। यता महाराष्ट्र पुरा मैले पुरा गरेँ, मैले बम्बई पनि सम्पर्क गरेँ, कसलाई यस्तो थाहै भएन। मैले जङ्गल गएँ, देखेँ अनि त्यहाँ पुरा पुरा देखेँ बिल्डिङमा, अनि काहीँ काहीँ भेटिनँ।
हजुर हजुर, उहाँका माइतीहरूसँग सम्पर्क गर्नुभयो कि भएन? माइतीहरूको भनाइ के छ, कसैसँग सोध्नुभयो कि नै? उहाँका दाइ भाइ कोही हुनुहुन्छ कि यतातिर?
सोधेको थिएँ, बम्बईतिर छन् अनि दुईवटा दाई अनि एउटा अङ्कल छन्, अनि सोधेको थिएँ यहाँ आइन कता गई खै त्यस्तै भनिरहेछन्।
हजुर, उहाँका दाइ भाइको दाइको नाम?
दाईको नाम एउटा हरि पाण्डे, एउटा दिलीप पाण्डे अनि एउटा अनि अङ्कलको नाम अनि रामप्रसाद पाण्डे।
हजुर, उहाँहरूले के भन्नुभयो? हामीसँग कुनै सम्पर्क भएन भन्नुभयो कि के के भन्नुभयो?
नै हामीसँग सम्पर्कै छैन भन्नुभयो। अनि फोन गरे पनि अनि रिसिभै गर्दैनन्, अनि खै किन हो थाहै भएन। अनि उनीसँग सम्पर्क हुनुपर्ने एउटा होला अनि ती भनिदिएनन्।
हजुर, हामी हरि पाण्डेज्यूसँग पनि कुराकानी गर्नेछौँ, हामी उहाँसँग पनि के हो त सत्य बुझ्नेछौँ। यति बेला तपाईँ यो मिडियामा बोलिरहनु भएको छ, श्रीमती हराउनु भएको कारणले गर्दा धेरै पीडामा देखिनुहुन्छ, दुःखी पनि हुनुहुन्छ तपाईँ। अनि तपाईँलाई के लाग्छ, उहाँ एकाएक तपाईँबाट सम्पर्क विहीन हुनुभयो, कतै खोजी कार्यमा पनि यति बेला सम्पर्कमा आउनु भएको छैन, खोजी गर्दा पनि तपाईँलाई के लाग्छ, या त उहाँ माइत जानुभएको हुनसक्छ कि, या त कसै अन्य व्यक्तिसँग फरार भएर विवाह गर्नुभएको हुनसक्छ कि, या कतै अन्य केही हुनसक्छ नि, त्यस्ता घटनाहरूमा सामेल हुनुभएको होला कि? तपाईँको खास के छ, तपाईँको यो सोचाइ के लाग्छ?
मलाई थाहा छैन सर, यस्तो पहिलो जाने जस्तो यस्तो थिएन त्यो, तर खै एक्कासी कसले के भनेर कुरा लगाएर यस्तो कोही भएको हुनुपर्छ, एक्कासी पहिलो जाने खालको थिएन त्यो।
हजुर हजुर, यति तपाईँले 2.5 वर्ष भन्नुभयो सँगै बसेको श्रीमती त कस्तो छ भन्ने कुरा आफूलाई पनि थाहा हुन्छ होइन? हल्का विवाद त तपाईँको घरमा भए पनि होला, कसैको हुन्छ पनि। अब एकाएक सम्पर्कविहीन हुनुभएको छ, तपाईँ यति बेला खोजी कार्यमा तपाईँले तीव्रता दिनुभएको छ, उहाँ भेटिनु भएको छैन। यदि उहाँ इन्डियाबाट नेपाल जानुभएको पनि हुनसक्छ माइती घरमा, अथवा कसै अन्य व्यक्तिसँग पनि अथवा जानुभएको हुनसक्छ। मतलब यो विषयमा तपाईँले यो भिडियो उहाँसम्म पुग्न सक्छ होइन, या त उहाँ जुन व्यक्तिसँग सम्पर्कमा हुनुहुन्छ अहिले ऊ व्यक्तिसँग यो भिडियो पुग्न सक्छ। यो खबर पुग्यो भने तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मलाई केही छैन, ठिक छ, गए खुस रहनु पऱ्यो भइगयो, यति नै भन्न चाहन्छु म।
नै तपाईँ छोडेर गए पनि खुसी छु भन्नुहुन्छ कि, या तपाईँ सानोतिनो विवादले मन दुखाएर जानुभयो होइन, केही छैन मिलेर बसौँला, यो भिडियो देखेपछि तपाईँले आउनु भन्नुहुन्छ?
हजुर, मैले त सोचेकै थिएँ मिलेर बसौँला भन्ने कुरो।
आदरणीय दर्शकवृन्द, तपाईँले पनि यो भिडियो जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर उहाँको श्रीमती सम्म यो खबर पुर्याइदिनु होला, उहाँका अन्य आफन्तहरूसम्म पनि यो खबर पुर्याइदिनु होला र खोजी कार्यमा तपाईँको पनि साथ सपोर्ट रहनेछ भन्न चाहन्छु। यति बेला तपाईँ हुन्छ पुनामा के काम गर्नुहुन्थ्यो?
म बिहान अनि गाडी धुन्छु अनि साँझतिर वाचम्यान गर्थेँ, बिहानमा अनि काम गइ गइ जान्थेँ। त्यही भएर बिहान त्यो कति त्यो 14 तारिक थियो यहाँको है, नेपालको, यहाँको 31 तारिक 30 तारिक थियो त्यो बिहान।
हजुर
त्यति बेला हामी काममा गइजान्थ्यौँ। म 9 बजे आएँ। त्यति बेला म त्यो सरिता थिइनँ, सालो त्यसमा बसेको थियो रुममा, त्यो थाहा भएन। अब खै त्यति बेला आएँ, त्यति थियो। अनि त्यसपछि म 10 बजे गएँ, 10 बजे आएँ, त्यो पनि सालो थियो। मैले अनि सालालाई शङ्का गरेँ, सरिता कता गयो यस्तो यस्तो गरेर, मलाई पनि थाहा छैन भन्ने जस्तो कुरो गर्यो सालाले। अनि त्यसपछि फेरि म 1 बजे आएँ, खाना बनेको छ घरमा बनेर खाना आएँ, अनि खानासाना त्यहाँ थिएन। अनि त्यसपछि यो कता गयो भन्ने मैले खबर गरेँ यताउता भयो। अनि कपडा हेरेँ, त्यहाँ कपडा छैन त्यो रुममा। अनि त्यो भागेँ यसरी गएँ। सालोको रुम थिएन सर, मेरै रुम थियो। सालो मेरै रुममा आउने बस्ने गर्ने खाने एउटैमा एउटै गर्थ्यौँ।
हजुर हजुर
तर सालो रुममै बसेको थियो। दुईचोटि आएँ म, त्यति बेला देखाएको थिएँ। तर सरिता कहाँ मैले त्यसलाई सोधेँ, मलाई पनि थाहा छैन भन्ने जस्तो कुरा गर्यो सालाले। त्यसपछि थाहा छैन सर मलाई कता गयो भन्ने कुरो। बिहान 7 बजे त थियो भनेपछि मैले देखेकै थिएँ, त्यसपछि त्यो कता गयो थाहा भएन।
हजुर हजुर, अब तपाईँको सालोले पनि थाहा छैन भन्नुभयो, तपाईँले अन्य उहाँका जो दाइ भाइ आफन्तहरूलाई पनि सोध्नुभयो, उहाँले पनि हामीलाई थाहा छैन भन्नुभएको छ। अब हामी पनि उहाँका आफन्तहरूलाई टेलिफोन गरेर हामी उहाँलाई पनि सोधपुछ गर्नेछौँ। यो भिडियो यदि उहाँ सरिता बहिनीसम्म पुग्यो भने प्लिज उहाँको सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। कुनै समस्या हुनसक्छ, समस्याको समाधान वार्ताबाट हुनसक्छ होइन। सबै एउटा आफ्नो समस्या बताउनुपर्छ, यो समस्याले यस्तो भयो भनेर तपाईँ पनि भन्नुहोला।
त्यसपछि अब तपाईँ के गर्नुहुन्छ त? अब खोजी तपाईँले धेरै गरे, भेटाएन, पत्ता लागेन भन्नुभएको छ, तपाईँ मिडियासम्म पनि आउनुभयो। अनि तपाईँ अब आगामी दिनमा यहाँभन्दा पछाडि अझसम्म पनि 6 दिनसम्म नभेटिएपछि अब तपाईँ अगाडिको के पहल गर्नुहुन्छ? तपाईँ पुलिस प्रशासन कम्प्लेन गर्नुहुन्छ या प्रशासनिक हिसाबले अगाडि बढ्नुहुन्छ खोजी कार्यको लागि, अथवा के छ, के गर्नुहुन्छ?
ठिक छ, त्यसले हामी पुलिसमा पनि गर्छौँ अनि रिपोर्ट भेटिन्छ भने।
हजुर, यति बेला दर्शकवृन्द तपाईँ हेर्दै हुनुहुन्छ सुर्खेत न्युज 24 र नेपाली न्युज हेरिरहनु भएको छ। हामीसँग यति बेला हुनुहुन्छ हराउनु भएकी सरिता रिमालका श्रीमान हुनुहुन्छ। यति बेला हामीसँग, हामी उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द धेरैभन्दा धेरै सेयर गरेर खोजी कार्यमा सहयोग गरिदिनु हुन हामी पनि अनुरोध गर्दछौँ। अनि तपाईँ काममा जानुभएको बेला तपाईँको श्रीमती एकाएक गायब हुनुभयो, अनि जाँदाखेरि के के सामान लिएर जानुभयो, कस्तो अवस्थामा तपाईँको रुम थियो, यो बारेमा बताइदिनु न हजुर।
मेरो रुम ठिक ठिकै थियो सर, यस्तो थियो। अनि मेरो रुममा एक बाकस थियो, बाकसमा मैले 30,000 रुपियाँ राखेको थिएँ। 30,000 रुपियाँ लगेर गएँ। अनि कपडा नयाँ नयाँ थिए, कपडा लगेर गएँ। अनि सर अनि यस्तै त हो, म पनि अलि ऋण तिरुला भनेर घरतिर पठाउँछु भनेर राखेको पैसा थिएँ। 10 तारिकको पैसा घरतिर पठाउँथेँ भनेर राखेको थिएँ। त्यो पैसा लगेर त्यो 2 तारिकको फरार भएर गएको थिएँ सर।
हजुर, 2 तारिक उहाँले सरसामान लिएर आफ्नो पैसा लिएर पनि फरार हुनुभएको छ। यति बेलासम्म पनि सम्पर्कमा आउनुभएको छैन। यो भिडियो देख्नुभयो भने सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। अनि तपाईँले 6-6 दिन भइसक्यो खोजी गर्न लागेको, पत्ता लागेको छैन। तपाईँलाई खासमा के लाग्छ तपाईँको विचारमा, उहाँ यस्तो हुनसक्छ है मेरो विचारमा भन्ने त्यस्तो के लाग्छ तपाईँको विचारमा?
सर मलाई 6-6 दिन भइसकेपछि मैले सोचेँ त्यो घरतिर गयो अरे। अनि त्यो पहिला भन्ने थिएँ त्यो म घरतिर जान्छु भनेर दसैँ मान्ने गरेर, अनि मैले सोचेँ त्यो घरतिर गयो अरे भनेर। आज एक्कासी खबर पायो कि घरतिर गएको छैन भनेर। मैले त्यही भएर यो मिडियामा आउने कोसिस गरेको थिएँ सर, त्यही भएर कोही सपोर्ट गर्छ कि भनेर।
हजुर, अब मिडियाको काम भनेको सर प्रचार प्रसार र खोजी कार्यमा सपोर्ट गर्ने हो होइन। अब तपाईँको के विषयमा झगडा हुन्थ्यो, किन उहाँ गायब हुनुभएको हो, अब तपाईँको कुरा त यतिखेर बेला हामीले सुन्यौँ होइन। हामीले भोलि उहाँको कुरा पनि लिनुपर्ने हुन्छ, के कारणले तपाईँ गायब हुनुभएको हो, या गायबै हुनुभएको हो कि, या घर नेपाल जानुभएको हो कि, या पहिला जानुभएको हो कि, के हो त, के हो त्यो विषयमा यो पनि अनुसन्धान होला होइन। तपाईँले 6 दिनसम्म अब पुलिस कम्प्लेन त गर्नुभएको छैन, अब यहाँभन्दा पछाडि गर्नुहुन्छ?
हजुर सर, पुलिस कम्प्लेन गर्छु पक्कै हो। तर फेरि सालो भन्दै थियो सर, यस्तो के अरे मेरो जो सानो सालो छ क्या एउटा, अनि त्यसले भनेको थियो कि यो यसलाई घर जान्दिनँ, अझै 2-3 महिना गएर फेरि पछि अफिस पनि आउन सक्छ भनेर पहिला कुरा पनि हुन्थ्यो झगडा नहुनुको पहिला के सर। अनि त्यसपछि फेरि एक्कासी झगडा भएपछि अनि त्यसले खै किन गरी यस्तो, अनि झगडा भएर एक्कासी झगडा भएको 2 दिन फेरि मिलेर फेरि 2 दिन पछि गयो कि हो त्यो।
हजुर, त्यही त, अब त्यो विषयमा तपाईँले भनिसक्नुभयो। अब इन्डियाभित्र कतै हुनुहुन्छ होला भनेपछि त यो खबर पुग्यो भने उहाँले पक्कै पनि सम्पर्क गर्नुहुन्छ होला। यदि तपाईँको सम्पर्कमा नआए पनि तपाईँले फोन गरेर केही भनिदिएको भए हुन्थ्यो होइन, म यो ठाउँमा छु, या त म ठिक छ, तपाईँ आफ्नो बाटो म आफ्नो बाटो आजसम्म रह्यौँ, यो भनिदिए पनि हुन्थ्यो भन्ने छ कि अब यस्तो झगडा नहोस् भनेर केही चेतावनी दिनको लागि म सम्पर्कविहीन कसै आफन्तसँग भएको थिएँ भनेर पनि फोन गरेर भनिदिएको भए हुन्थ्यो, अथवा त्यो सोचेर आइदिए हुन्थ्यो भनेर के छ तपाईँको विचार?
हजुर सर, मेरो विचार छ सर। अनि त्यो यसले फोन गरेर मलाई एक कल गरेर म यसरी आइगएँ भने मलाई केही गुनासो छैन, ठिकै छ, जहाँ जानु पऱ्यो खुस हुनु पऱ्यो भइगयो। अनि ठिकै छ सर, अरू यति भन्न चाहन्छु म, के भन्ने र यति नै हो।
आदरणीय दर्शकवृन्द, यति बेला सरिता रिमालका श्रीमानसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले आफ्नो आवाजमा आफ्नो समस्या बताइसक्नु भएको छ, कसरी हराउनु भएको हो, किन हराउनु भएको हो भन्ने कुराहरू उहाँले आफ्नो आवाजबाट भनिसक्नु भएको छ। यो भिडियो धेरै सेयर गरेर हराउनु भएकी सरिता रिमालसँग पुगाइदिनु होला भन्न चाहन्छु। हामी सरिता रिमालज्यूसँग यो भिडियो पुग्यो भने सम्पर्कमा आइदिनु होला पनि भन्न चाहन्छु। तपाईँले कसरी विवाह गर्नुभएको हो? मागी विवाह हो कि तपाईँले लभ म्यारेज, कस्तो किसिमले विवाह गर्नुभएको थियो?
सर मेरो लभ म्यारिज हो।
तपाईँ धेरै माया गर्नुहुन्थ्यो कि उहाँले धेरै माया गर्नुहुन्थ्यो होला?
म त धेरै माया गर्थेँ, खै उसको मनमा के थियो त्यो थाहा छैन सर।
हजुर, अन्त्यमा तपाईँले उहाँको लागि भन्नै पर्ने केही विशेष कुरा छ कि यो भिडियो उहाँसँग पुग्न सक्छ, उहाँसम्म सेयर गरेर हाम्रा अन्य दर्शक श्रोताहरूले आफन्तहरूले उहाँसम्म पनि पुर्याउनुहुन्छ होला, पक्कै पनि उहाँले यो भिडियो हेर्नुहुन्छ होला, उहाँको लागि के भन्नुहुन्छ अन्त्यमा विशेष कुराकानी तपाईँको तर्फबाट?
कसको लागि? यसको लागि।
तपाईँको श्रीमतीको लागि तपाईँले भन्नै पर्ने विशेष कुरा के भन्नुहुन्छ जाँदा जाँदै अन्त्यमा?
अन्त्यमा सर म के भन्न चाहन्छु भने
जहाँ भए पनि आइजाऊ अथवा होइन मिलेर बसौँला कि अब अन्य के तपाईँको विशेष केही छ कि भन्नै पर्ने कुरा? हामी छुट्टिँदैछौँ, अब यो भिडियोको अन्त्यमा छौँ कार्यक्रमको।
मिलेर बस्नलाई भन्ने त थियो, अनि कहीँ यति आज 6 दिन भइसक्यो, कोही नजिकमा छ भने मिलेर बस्छु भन्ने थिएँ, तर धेरै टाढा गइसकेपछि अनि के मिलेर बस्ने त, अनि यस्तै त मैले भन्न चाहन्छु, यही भन्न चाहन्छु।
हजुर, आउनु फेरि पनि सम्पर्कमा भन्नुहुन्छ।
सम्पर्कमा आउनु पर्यो भइगयो, अनि कुरा गर्नु पर्ला, बस त्यति नै भन्न चाहन्छु सर।
हजुर, आदरणीय दर्शकवृन्द, यति बेला यतिन्जेल तपाईँले हेर्नुभयो सुर्खेत न्युज 24 र नेपाली न्युज। हामीले एकैसाथ यो भिडियोलाई प्रसारण गरेका छौँ र यति बेला सरिता रिमालका श्रीमान हामीसँग हुनुहुन्थ्यो। हामीले उहाँसँग यो विषयमा कुराकानी गरेका छौँ। हामी अनुसन्धान गर्दैछौँ, खोज्दै जाने क्रममा सरिता रिमाल पनि भेटिनुभयो भने उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। यस्तै गरेर के कारणले तपाईँ सम्पर्कविहीन हुनुभएको भन्ने कुरा उहाँले भन्नुभएको छ। सरिता रिमालज्यूलाई, उहाँले आफ्नो श्रीमतीलाई अन्त्यमा यो भिडियो हेरेपछि सम्पर्कमा आउनु या त फोन गरेर आफ्नो समस्या बताउनु, मिलेर बसौँला आउनु भन्नुभएको छ। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला। हस्, अर्को भिडियोसम्मको लागि, अर्को भिडियो लिएर फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाली न्युज र सुर्खेत न्युज 24 हेर्दै गर्नुहोला।